भनेपछि तपाईँलाई हत्तपत्त कसैले नसक्ने रह।
अँ, सक्दैन नि, साँच्ची हो। स्पिडमा भन्नु अब टाइममै हो नि त्यो त।
हो र?
वाक्क भइसक्यो।
त्यस्तो भन्छन् रे नि त अनि केटाहरूले।
भन्छ नि त्यस्तो यो पठाउमा त यार।
हो र? अब पढ्नु म अब फेरि पढ्नु भयो भने तपाईँलाई म एउटा सुविधा दिएर लान्छु जाडो नहुने गरेर। अनि जाडोमा त अनि बाक्लो कपडा लाएर हिँड्नुपर्छ नि त अनि।
बाक्लो बाक्लै लाग्यो नि अब।
अनि
यतिखेर घर पुगिसक्ने अनि आज ढिलो भइसक्यो नि त।
ए यहाँ अफिस हो तपाईँको?
हजुर?
यहाँ चाहिँ अफिस हो?
अँ, यहाँ चाहिँ अफिस पढ्ने।
पढ्ने? के पढिरहनु भएको हो?
त्यहाँ अफिस पढ्ने पठाउने गरिरहेको छ नि त त्यहीँ।
ए त्यो चाहिँ कस्तो खालको भन्नाले कन्सल्टेन्सी हो कि के हो?
हजुर?
कन्सल्टेन्सी हो कि के हो?
अँ।
ए अनि तपाईँ चाहिँ के पढिरहनु भएको?
हजुर?
तपाईँ चाहिँ के पढिरहनु भएको?
इङ्ग्लिस भाषा, इङ्ग्लिस उताको भाषा।
ए अङ्ग्रेजी भाषा? साइप्रसमा के कुन भाषा बोल्छ? हिब्रू बोल्छ कि क्या हो?
उता त ग्रिक।
ग्रिक बोल्छ? भने चाहिँ प्यालेस्टाइनहरूले बोल्ने भाषा बोल्दो रहेछ।
त्यही भएर ग्रिक भाषा जान्नुपर्ने मान्छे नै छ्या म त।
हो? अनि भाषा आएन भने त अनि फेरि तनाव हुन्छ त अनि।
भइहाल्यो भइहाल्यो नि अब।
अनि
नआउँदा यहाँ कतिजना छ
तामाङ हो तपाईँ?
शेर्पा।
शेर्पा हो? आमामा, नेपालकै शेर्पा कि अब नेपालभन्दा बाहिरको शेर्पा हो तपाईँ?
कहाँ बाहिर कुन हौ, नेपालको यो नि।
ए
म बाहिर गँदा बाहिर भन्नाले त विदेश अरू कन्ट्रीहरू मात्रै पर्छ।
हो?
अनि
ए अनि घर यतै हो नेपालमै तपाईँको?
हजुर?
घर यतै हो?
घर त हाम्रो उता।
त्यही भएर बोलिहाल्नु हुँदो रहेछ त अनि। पूर्वेलीहरू त एकदम बोलिहाल्छ नि मुस्कानको साथ।
कति हावा आएको ए, बसमा भए तातो हुन्थ्यो, बसमा भए तातो हुन्थ्यो यो।
पढ्नु न। हजुर? अँ बसमा त धेरै मान्छे हुन्छ नि त।
त्यतिखेर जाडोले म झन् मर्ने।
तपाईँ एउटा सिरक किनेर ओढाएर लिएर जानुपर्छ क्या हो?
हजुर?
सिरक किनेर ओढाएर लिएर जानुपर्छ क्या हो?
कति आधा त त्यसो गर्नु पर्ला जस्तो छ।
जाडो भयो भन्नुहुन्छ अनि। अनि बेलुका त जाडो हुन्छ नि, तातो खालको कपडा लाउनुपर्छ त अनि। अनि यता के गर्नुहुन्छ पढ्ने बाहेक?
हजुर?
पढ्ने बाहेक के गर्नुहुन्छ यता?
जब नै गर्छु,
के जब गर्नुहुन्छ?
सरसफाइ गर्ने।
केमा? हस्पिटलमा?
होटलमा त होइन, त्यहाँ त यस्तो पसलहरूकोमा बिहान बेलुका एकछिन एकछिन।
ए त्यस्तो त्यो बिहान बेलुका पार्ट टाइम?
अँ, पार्ट टाइम गर्थेँ नि, अफिसतिर नि गर्थेँ, अब छोडिदिएँ आफू पढ्नु थालेपछि।
ए
यहाँ नेपालको जागिरले पुगेर अब विदेश जानु परिहाल्यो।
हो? हो र?
अनि
अप्लाई गरिसक्नुभयो?
एप्लाई गरिसकेको, अब नाम निकाल्यो भने छिटो गइन्छ नि, अब नाम निकाल्न यहाँ गाह्रो छ।
कति लाग्छ भनेको छ साइप्रसको लागि?
हाम्रो त के अरे 5
5? केटीहरूलाई पनि त्यत्रो महँगो?
के को मागो, साइप्रसमा जाने हो त्यति नै, पढेर जाने भयो। अझ साइप्रसमा जानेलाई त केटीहरूलाई 7-8 लाखै लिन्छ भन्छन्।
हो र? आमा स्यालेरी चाहिँ कति हुन्छ र?
अझ पढेर नाम निकालेर गयो भयो त्यति लाग्ने, 480सम्म लिन्छ होला हामीलाई।
ए स्यालेरी चाहिँ कति हुन्छ त्यहाँनिर?
हजुर?
स्यालेरी चाहिँ कति हुन्छ भने?
स्यालेरीको त त्यहाँ त अब युरो र कति भने 300 400 त्यस्तो युरो डलर हुन्छ भन्छन्।
आमा जम्मा त्यति?
अँ
अनि 400 युरो भयो भने त कति चाहिँ हुन्छ र तपाईँको? 40,000 50,000को हाराहारीमा हो।
त्यति त
अनि खाना बस्न दिने होला नि त।
त्यहीँ खाना बस्ने गरिदिएर त्यहीभित्र खाने त्यहीभित्र बस्ने भए त त्यतिले पुग्दैन नि त।
ए नत्र त अनि अँ
कति साह्रो हुने यो पठाउमा त यार।
हो र? अब पढ्नु म अब फेरि पढ्नु भयो भने तपाईँलाई म एउटा सुविधा दिएर लान्छु जाडो नहुने गरेर।
हजुर?
अब फेरि पढ्नु भयो भने तपाईँलाई म एउटा सुविधा दिएर लान्छु म जाडो नहुने गरेर।
ए ल ल।
अब अहिले त पढ्नु भएन अनि त्यही भएर हो जाडो हो तपाईँ। नत्र म सिरक मेरो पनि पूर्वै हो,
तपाईँको घर चाहिँ कहाँ हो? कुन ठाउँ?
खोटाङ हो मेरो।
ए खोटाङ।
हजुर।
ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ म ठ्याक्कै अहिले बनेपा बस्छु।
बनेपा?
हजुर।
अब बनेपाबाट यहाँ तपाईँ पठाउ चढ्नु पठाउ गर्नुको लागि आउनुहुन्छ कि उतैबाट लिएर आउनुहुन्छ मान्छेहरू?
अब उतैबाट लिएर आउने हो बिहान, पायो भने, पाएन भने त्यतिकै पनि आउने हो।
ए अँ अँ
काम गर्नै परिहाल्यो अनि के गर्नु त।
अँ।
नेपाल काठमाडौँमा गाह्रो छ त अनि काम नगरी त।
अनि तपाईँ विवाहित हो कि अविवाहित हो?
म त पुरा सिङ्गल हो नि अहिले। तपाईँ?
म त विवाहित हो।
हो र? अनि छोराछोरी कति छन्?
छ मेरो त एउटा छोरी त्यही बाहिर त, अनि यहाँ बच्चालाई पढाउन नसकेर म बाहिर जान खोजेको।
अनि हस्बेन्डले पढाउनुहुन्न?
हस्बेन्ड बाहिरै हुनुहुन्छ।
ए अनि हस्बेन्डलाई तान्नु भनेर भन्नु नि त अनि।
हस्बेन्डले कमाएको पुग्दैन नि त, उसको त्यहाँ खाडी मुलुकमा कति हुन्छ र सेलरी? कति नै हुँदैन खाडी मुलुकमा सेलरी।
अँ त्यो त हो, जहाँ पनि त्यही त हो नि। अब आफूलाई अलि सन्तुष्टि अनुसार त हो नि। अब ठुलै देश गए पनि त्यही हो।
मान्छेलाई जति कमाए नि पुग्दैन भने तपाईँलाई थाहा छैन?
थाहा छ नि, पुग्दैन भन्नु त।
अनि
तर मान्छेलाई जति गरे नि पैसाले चाहिँ नपुग्ने त नपुग्ने नै हो।
त्यस्तो हो नि त। ए अनि बिहे गरे कति वर्ष भयो तपाईँको?
हजुर,
बिहे गर्नुभएको कति वर्ष भयो?
बिहे गरेको त हामी त 4-5 वर्ष
ए लभ परेर बिहे भयो कि?
ल परेर हो हामी त, चिनजान भएर ल परेर।
हो र? ए शेर्पासँगै बिहे गर्नुभयो कि इन्टरकास्ट हो?
हजुर,
इन्टरकास्ट गर्नुभयो कि शेर्पासँगै गर्नुभयो?
हामी त चोरी हो, हामी त भागी विवाह हो।
ए इन्टरकास्ट हो?
इन्टरकास्ट होइन, होइन,
ए शेर्पा नै हो?
शेर्पा नै हो।
ए बिहे
इन्टरकास्ट भन्नाले त उयो पो बुझेछु भने।
ए बिहे गरिहाल्नु भएछ त छिटो।
यो हाम्रो जातमा हो, शेर्पैसँग हो।
अनि कति छिटो गर्नुभएको त बिहे? अनि कति वर्ष लभ पऱ्यो त अनि?
अब के छिटो गर्नु है, छिटै छ भने अब जहिले भए पनि गर्नै पर्ने हो।
हो?
अनि के गरेको देख्दैन आजको जमानामा कसलाई चाहिँ यहाँ बिहे नगरेको यङ केटा भन्छ त।
यङ केटा त हुँदै हुँदैन, गर्लफ्रेन्ड हुनसक्छ।
यङ केटा त सानो बच्चाहरूलाई पो भन्छ त अब त।
यङ त के सासानलाई भन्नु, अहिले 13-14 वर्ष, 13-14 वर्ष, 15-16 वर्ष भनौँ न, त्यतिको लागि चाहिँ भन्छ होला।
अनि
भनेपछि तपाईँले ठ्याक्कै पत्ता चाहिँ लाउनु हुँदो रहेछ त्यसो भए। भनेपछि अनि कति टाढा भाग्नुभयो त तपाईँ? अनि
त्यहाँ नजिक हाम्रो वल्लो पल्लो हो,
वल्लो पल्लो घरमा ल पऱ्यो क्या हो?
वल्लो पल्लो घरमा भन्दा नि
कतिको स्पिडमा भाग्नु भयो भाग्न चाहिँ?
स्पिडमा, कस्तो स्पिडमा हौ?
हजुर। अनि भागेको भन्नुभयो होइन, अनि कतिको स्पिडमा भाग्नु भएको भनेर भने?
के स्पिडमा भन्नु अब टाइममै हो नि त्यो त।
हो र? ए कति वर्षमा बिहे गर्नुभयो? तपाईँ सानै देखिन्छ त।
म त तपाईँलाई ढाँटेको, म त बिहे गरेको त एक जुग भइसक्यो।
ए
17 वर्षमा बिहे गरेछ भने म कति वर्ष पुगेँ त? 25 पुगिसक्यो।
आमा, मलाई जितिसक्नु भएको त्यसो भने।
मेरो बच्चा 3 वर्षको हुँदैछ क्या भर्खरै तर।
ए
वर्ष त जति त बसेको
ए कुन देशमा?
मलेसिया बसेको हो।
मलेसिया।
अहिले गएको नि 2 वर्ष भइसक्यो, 2 वर्ष बेसी भइसक्यो मलेसिया गएको।
ए भनेपछि अब तपाईँ पनि जानुभयो यस्तो पैसा त अनि लोत कमाइ हुने भयो त अनि।
ए गाह्रो छ है।
बसाइ कता तपाईँको?
हजुर,
बसाइ कता तपाईँको?
बसाइ त मेरो त यहीँ के गर्नु अब, होस् गरी त सकिहाल्यो,
गरी त सक्यो होइन?
गरी त सकिहाल्नु सक्यो, के
आजभोलि त लभले गर्छ त। अनि मान्छेहरू अनि के अरे पठाउ चढेर त लभ पर्दो रहेछ मान्छेहरूको।
को म त हावाको तालमा त्यो पठाएको भरमा त को पर्नु है।
हट पर्दो रहेछ, परेर मान्छे बिहे गरिसक्यो।
उनीहरू त अब त्यति त्यो पठाउमा भनेर मात्रै हुँदैन नि त, उनीहरू कहिले कहिले चिनजान भएर त्यही पठाउमा हिँडेर उनीहरू त्यहीमा हिँडेर बानी भएको हुन्छ क्या।
फर्स्ट टाइम पनि पर्नेहरूको पनि परिहाल्छ नि अब, त्यस्तै बोल्ने मान्छे भयो नि त।
त्यस्तो एकै तालमा बोल्दैमा त म त जान्न है एक तालमा
अनि एकै तालमा त अनि कहाँ जान्छ त? सुरुमै त तपाईँ पनि त अनि ट्याक्क चिनजान हुँदा त आउनु भएन होला नि त, चिनजान भएर बोलचाल अलि।
मलाई त ढिपी गरेर त म गएको नि पृथ्वीमा, अब कहिले एकचोटि त बाहिरै जाने भनेर ट्राई गरिरहेको थिएँ।
ए ढिपी गरेरै जानुभयो तपाईँ?
हजुर,
ढिपी गरेरै जानुभयो? फकायो कि क्या तपाईँलाई दह्रोसँगले?
फकाएर नि त्यति कहाँ त्यस्तो नफकाइकन त्यतिको हावातालमा को जान्छ है, म त जान्न, फकाइदिनु जान्न अब त म त कहाँ।
हो, म तिमीलाई आकाशको तारा झारिदिन्छु भनेर त भनेन नि।
त्यो मुलाहरूले आकाशको ताला झर्दिन्छ कि आकाशको ताला झर्दिन्छ, म त वाक्क भइसक्यो।
त्यस्तो भन्छन् रे नि त अनि केटाहरूले।
भन्छ नि त्यस्तो तैन तुइकहरूले त्यतिखेर हावातालमा
हो र? तपाईँलाई पनि भनेको थियो कि क्या हो त्यसरी?
म कति भनिसकेँ नि त्यस्तो।
हो र? बिहे गरेर आएपछि पनि?
अनि
हो र? ए
बिहे गरेर आएपछि त कहाँ त्यस्तो भन्छ है, बिहे नगरिकन चाहिँ लग्नेसम्म चाहिँ पकाउँछ पकाउँछ जान्छहरूले।
ए अनि घुम्न जाऊँ भन्दैनन्?
कहाँ जानु जाम मान्छे पनि
हो?
ल्याएपछि त सबै भयो नि, सबै त्यही हिँड्नु दिन्छ त आफ्नो बुढीलाई, दिँदैन नि त नि।
अनि हो त नि।
त्यो चाहिँ हो नि त, जो कसैले होस् अर्को नउन्जेल आफ्नो नउन्जेल चाहिँ मतलब लाग्दैन।
अँ
आफ्नो भएपछि त जो कसैले नि बिगार्नु त मन लाग्दैन नि त, बिग्रियोस् भनेर हिँड्नु मन लाग्छ त आफ्नो बुढीलाई, आफ्नो बुढालाई।
त्यो त लाग्दैन होला, तर म भन्छन् नि त मान्छेले भन्न त भन्ने कुरा।
भन्नेहरूले भन्छ होला त, त्यो आफ्नो आफ्नो सोच विचार आफू आफूमा भर पर्ने कुरा हो, मलाई त्यस्तो लाग्छ है।
हो र? भनेपछि तपाईँ फकायो भने फकिनुहुन्न?
अब अरूको सोच कहाँसम्म भ्याउँछ उनीहरूको सोच त्यहीँसम्म गर्छ होला, आफ्नो सोचले कहाँसम्म दिमागले भ्याउँछ त्यहीँसम्म गर्ने त हो।
ए
त्यो सोचभन्दा क्षमता गर्नु सकिँदैन। भात अब आफूले खाने सामान पो खान्छ त, नसक्ने त कहाँबाट खानु सक्छ हो।
अनि तपाईँ चाहिँ फर्स्ट लभमै बिहे गर्नुभयो कि सेकेन्ड थर्ड फोर्थमा पुगेर गर्नुभयो त?
मेरो त यो त फर्स्ट लभ भयो। म त त्यस्तो के म त हेर्छ नि त्यस्तो केटाहरूसँग बोल्दा पनि बोल्दैन। पहिला त कति त्यस्तो बोल्दैन थिएँ है।
ए
पछि त्यहाँ दिदीको बिहेमै चिनजान भएर बोलचाल भएर 6-7 महिना बोलचाल भएर चाहिँ बिहा भएको छ।
ए 6-7 महिनामै बिहे गर्नुभएको? ओहो, यो त अनि
गर्नेलाई त 3-4 महिना 3 दिनमा 2 दिनमा नै गर्छन्, तर म त त्यस्तो हावाको तालमा त अब त भयो।
हो।
हावाको तालमा त्यो यसरी हावा उडाएको जस्तोको भरमा त हुँदैन क्या।
ए अब त भयो भन्नुहुन्छ, फेरि अर्को पनि विचार छ कि क्या हो?
हजुर
अब त भयो भन्नुहुन्छ, फेरि अर्को पनि विचार थियो कि क्या हो?
भयो भन्न मतलब के बुझ्नु भयो भन्नु त?
अनि अब त भयो म त्यसरी गर्दिनँ भनेर भन्नुभयो अनि।
त्यही त नि, अब भयो, अबदेखि म त त्यसरी मान्छेले ठगेको भरमा नजाने भन्ने हो के।
ए भनेपछि तपाईँलाई पनि तपाईँको हस्बेन्डले दरै फकाउनु भएको रहेछ त्यसो भए।
थर्काउनु त के थर्काउनु, थर्काउँदैन।
होइन थर्काउनु होइन क्या, फकाउनु क्या, फकाउनु
ए फकाउनु त फकाउनु परिहाल्यो नि, आफ्नो बुढीलाई नफकाइ त्यसलाई कसलाई फकाउनु जान्छ त? अरूलाई फकाएर काम छ त? अरूलाई त एक दुई दिनको घाम छाया हो, त्यहाँदेखि त उयो हो त्यसलाई।
हो।
अनि
ए
बरु अरूलाई फकाउने चाहिँ बरु आफ्नै बुढीलाई फकाएको राम्रो हो क्या।
हो र?
त्यो अर्कोको बुढीहरूलाई फकाएर अर्कोको केटीहरूलाई फकाएर त्यो कामै छैन क्या, त्यो हुनेवालै होइन।
हो
भोलि पर्सि जो आफ्नो किस्मतमा लेखेको छ त्यहीसँग जानु पर्यो, भोलि पर्सि त्यसको मुनि जानु पर्यो भने त फेरि नराम्रो गरी त्यसले त खान्छ त नि भनाइ चुटाइ।
हो।
अनि
ए भनेपछि शेर्पाहरू कडा हुन्छ नि त्यसो भए।
शेर्पाहरू त कहाँ कडा हुनु, कडा त जो पनि कडाइ हुन्छ नि नियम कानुनमा त।
हो र?
अनि शेर्पाहरू मात्र होइन, अब लागि पऱ्यो भने त जो पनि हुन्छ नि।
ए ए
म त साँच्ची चेत बेचेत भइसकेको मान्छे हो क्या, सानैदेखि अर्कोको घरमा बसेर दुःख गरेको मान्छे हो। त्यही भएर मलाई त हरेक कुरोदेखि लिएर मान्छेले बाठो भएर बनाइरहेको पनि मन पर्दैन। म आफैले सब कुरा भोगेर आइसकेको, त्यो मान्छेले सिकाइरहनु नि पर्दैन मलाई साँच्ची हो भने।
हो र?
म त साँच्ची हो, म कति वर्षदेखि भने 5-6 वर्षदेखि नै म अर्को घरमुनिदेखि बसेको हो क्या। आफ्नो बाउ आमाले पाल्न सक्ने क्षमता भयो नि, अर्कोहरूले के अरे देऊ भन्ने आफ्नै फुपूहरू छ क्या त्यसरी।
हजुर।
अब आफ्नै फुपूहरूले राख्छु यस्तो हेनतेन भन्ने, अनि पछि लगेर नराम्रो गर्ने त्यस्तोहरू हुन्छ नि।
ए भनेपछि तपाईँ धेरै बुझ्ने हुनुहुँदो रहेछ।
म त धेरै अब त चितबेचेत भइसक्यो क्या म मान्छे त साँच्ची हो।
हो?
मान्छेले हेर्दा यो बच्चालाई केही थाहा छैन, यसले केही गर्दैन भन्छ जस्तो लाग्छ त मलाई त साँच्ची होला। मान्छेले लुटेर ठगेको हो त म त्यसको शिर पुच्छरदेखि नै बुझिहाल्छु क्या, म मान्छे त्यस्तो हो क्या।
ए भनेपछि तपाईँलाई हत्तापत्ता कसैले नसक्ने रह
हो सक्दैन नि, साँच्ची हो। म त्यसको पुच्छर यता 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 उँभो।
अहिलेसम्म। कता? यता ए हो नि।
अलिकति घुम्नु घुमाऊ, त्यो घुमेपछि त त्यहीँनिर हो भन्दा नि।
ए घुमेपछि त्यहीँ हो, घुमेपछि तपाईँले छोडिदिनु पर्यो। ठिक छ त त्यसो भए त। अनि
ऊ यहीँनिर रोकिदिनु न।
यहीँनिर
यहीँ रोकिदिनु ठ्याक्क, अब यताबाट भित्र छिर्ने हो।
ल तपाईँको ठ्याक्कै डेस्टिनेसन त आइसक्यो त।
अन्नपूर्ण स्कुल भनेपछि नि यहीँनिर हो क्या, यहाँ अन्नपूर्ण
हजुर। ए त्यही त, मलाई चाहिँ यता अन्नपूर्ण होटेल चाहिँ थाहा थियो, स्कुल चाहिँ खासै यता लोकेसन पनि आउँदैन।
होटल चाहिँ कहाँनिर? अन्नपूर्णको होटेल चाहिँ कहाँनिर?
हजुर यहाँ तल दरबार मार्गमा यतातिर खासै लोकेसन आउँदैन क्या अन्नपूर्ण होटेल भनेर, ए अन्नपूर्ण स्कुल भनेर, त्यो भएको भएर।
ए यहीँनिर हो, यही त यो मन्दिरकै अगाडि हो क्या।
ए ए ए हुन्छ, हस् धन्यवाद, राम्रोसँग जानुहोस्।
दिनु त।